कोही मन पर्यो भने कमेन्ट गर्नु, घरमा माग्नु आउनु, हामी रेडी छौँ।
अघि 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 बढ्दै जानु। आन्टीले चाहिँ पुरा मेकअप गर्दै हुनुहुन्छ है। ढडाउने हो यसलाई, यसको मैला त सबै ढडाएर राख्ने हो।
इल्ल पऱ्यो क्या, के गर्नु होला?
करेन्ट लाग्दैन नि। यस्तो हम्की हम्की है। सेवा नमस्ते, welcome back to my YouTube channel. It's me Puna Rai from Urlabari. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै नै छु। अनि आज फेरि म पनि जाँदैछु नोबी मेकअप स्टुडियो। आज चाहिँ नि लगाउँदिनँ भनेर सोचिरहेको छु। आज चाहिँ आफ्नै मेनिक्योर पेडिक्योर गर्नु पऱ्यो भनेर। अनि सिक्ने दिदीहरू पनि हुनुहुन्छ, अनि उहाँहरूकोबाट चाहिँ मेनिक्योर पेडिक्योर गर्नेछु। आज चाहिँ एक्लै जाँदैछु नि, आज सजिलोको लागि भनेर लुगा चाहिँ मैले यसरी जामा, अनि त्यसपछि यहाँ हाफबाट लुगा लगाएको छु। यसरी मतलब खोलेर अब गर्नुपर्ने हुन्छ नि त हातको बाहुलाहरू, अनि त्यही भएर। अनि आज फेरि पनि म नानीहरूकै गाडीमा जानेछु कि गइसक्यो क्या आयाम त। म त नानीहरू गइसक्यो क्या भनेर सोचिरहेको थिएँ, गएकै रहेनछ। म त एकछिन इल्ल पऱ्यो क्या, के गर्नु होला कसो गर्नु होला भनेर। उहाँ बसिरहेको रहेछन्, यहाँ बसिरहेको रहेछन् केटाकेटी। अब म केटाकेटीकै बसमा जानेछु है। भदा यहाँ बसिरहेको छ, अर्को छोरा चाहिँ गयो स्कुल। अब म पनि भदैको गाडीमा जानेछु। यता माइजूको घरमा आएर बसिरहेको छु होइन।
कसलाई सुनाएको हो?
भिडियोमा देखायो क्या माइजू।
ज्वाइँलाई?
भिडियोमा।
कसलाई सुनाएको देखाएको त?
भिडियोमा आउँछु नि त म। खै यहाँ तपाईँको उहाँले नि त यहाँ सब्सक्राइब गरौँ मेरो च्यानल, उहाँले नि त यहाँ सब्सक्राइब गरौँ मेरो च्यानल। कस्तो मौकामा चौका हान्नु परेन होइन?
कसलाई देखाएको देखाएको तपाईँले यो चाहिँ?
ए, आन्टीहरूको। मतलब म भिडियो बनाउँछु क्या, भिडियो बनाउँदै युट्युबमा हाल्छु क्या। हो।
किन हाल्नु अनि?
पछि रिमेम्बरको लागि।
म मरेको लागि? के को लागि हालेको अरे? म मरेको केही भयो?
यादको लागि क्या।
ए।
म चाहिँ यहाँ सर्च गर्दैछु है। साथीहरू सब्सक्राइब गर्दै मैले भिडियो मेरो प्ले गरेर छोडिदिएको, अब हेर्दै हुनुहुन्छ यहाँले। हेर्नु नि त्यहाँ एउटा कति छ यहाँभित्र भिडियोहरू कि नकाटिकन हेर्नु ल। साथीहरू म चाहिँ नोबी मेकअप स्टुडियोमा आइसकेको छु। अनि यहाँ चाहिँ मैले भनेको थिएँ नि तपाईँलाई मेनिक्योर पेडिक्योर गर्छु भनेर, अनि त्यही भएर यहाँ चाहिँ पानी तातिरहेको छ, खुट्टा हाल्नुपर्ने होइन। ल म चाहिँ खुट्टा हाल्नु लाग्दैछु है। करेन्ट लाग्दैन नि? ए करेन्ट लाग्यो भने त टेन्सन हुन्छ नि फेरि। मेरो आज खुट्टाको मैलाहरू सबै निस्केर जाने भयो। मेरो पहिलोचोटि है यो गर्नु लाग्दैछु म चाहिँ है यसरी। मेनिक्योर चाहिँ गरिँदैन होला होइन, पेडिक्योर चाहिँ गरिन्छ है। खुट्टाको पेडिक्योर चाहिँ गरिन्छ होला। तातो तातो हुँदैछ अलिअलि। ढडाउने हो यसलाई, यसको मैला त सबै ढडाएर राख्ने हो। ए अन्त नुहाइराखिन्छ, म ढुङ्गाले पनि माडेर नुहाइन्छ होइन, तर अब त्यही पनि अब मैलाहरू हुनसक्छ, हुन्छ किन नहुनु। कस्तो अप्ठ्यारो लाग्यो यसरी खुट्टा दिँदा त, लाज लाग्यो। यसरी पहिलोचोटि कसैले खुट्टा छोइदिँदैछ अनि कस्तो अप्ठ्यारो लाग्यो क्या, अनौठो कस्तो के भन्नु यसलाई। धेरै यो पेडिक्योर त के के हो के के ढुङ्गाले मल्दा त खुट्टामा काकुती लागेर म त कस्तो काकुती लाग्दो रहेछ। अनि निन्द्रा पनि झप झप निन्द्रा आए जस्तो हुँदो रहेछ त। कस्तो मजा त मजा आउँदैछ होइन। अब यसरी म त मलाई कस्तो कहिले नगरेर होला होइन, पहिलोचोटि गरिरहेको छु नि त, कस्तो अप्ठ्यारो फिल पनि लागिरहेको क्या आफ्नो खुट्टा यसरी दिँदा होइन। अनि उहाँले चाहिँ सिक्दै हुनुहुन्छ नि त, उहाँले अब विदेश जानको लागि भनेर सिक्दै हुनुहुन्छ। अनि यसरी मान्छे चाहिन्छ नै गर्नुलाई। अनि त्यही भएर चाहिँ मैले आज मेरो आफ्नो नेल सिक्ने क्लास स्टप गरिकन मैले चाहिँ आज यसरी गर्दैछु, आफ्नो पेडिक्योर गर्दैछु। कस्तो पहिलोचोटि गरेको होइन, फर्स्ट एक्सपिरियन्स हो क्या मेरो यो पेडिक्योर चाहिँ। अनि जस रमाइलो मजै मजै आउँदो रहेछ है। भन्नुपर्दाखेरि अब गरिदिनुलाई चाहिँ कतिको गाह्रो हुन्छ, एकदमै गाह्रो नै हुन्छ होइन। काम गर्नु भनेको चाहिँ गाह्रो नै त भइहाल्छ नि, तर यसरी बसेर आफूले गर्दा चाहिँ आनन्द आउँदो रहेछ। काम गर्दाखेरि यस्तो भएको क्या, अरट्ठ भएर बस्दो रहेछ क्या। अनि म त आफै सङ्गति, हामी चर्च जाँदा क्या सङ्गति बस्दा अनि आफै उकाइँदै उकाइँदै फालिदिन्थेँ पो त। अरट्ठ होला नि त्यहाँ चाहिँ, उभिनुपर्छ, स्ट्रेट गर्नुपर्छ नि त। तर उभै उभै 3-4 घन्टा अनि खुट्टामा क्या जामेर, मासुहरू जामेर क्या यसको पैतालाको उयोहरू कस्तो पो रहेछ त। गल्नु भयो होला, थाक्नु भयो होला, माया लागेर आयो मलाई त। यहाँ स्क्रब दलिँदै हुनुहुन्छ। अब यहाँ पुरा मसाज हुन्छ है मेरो। अब कस्तो निन्द्रा लाग्छ होला, कस्तो आनन्द आउँदो रहेछ, मजा आउँदो रहेछ। तपाईँले चाहिँ गर्नुभएको छैन, तपाईँलाई नि गरी माग्नु कसैलाई।
कोही त छैन सिक्ने।
अन्त
अरू सिक्ने भए चाहिँ होइन गर्न लाउँदा हुन्थ्यो, छैन त।
मजा आउँदैछ। आमा, कस्तो आनन्द। अब काउकुती लाग्ने रहेछ है। मरे त हाँसेरै। ए, काउकुती लागेरै मरे म त। ए, काउकुती लाग्यो। कस्तो काउकुती लाग्यो छ्या। ल है साथीहरू, अब चाहिँ मसाजको पालो आएको छ। मसाज गर्नुपर्ने हुन्छ एकदमैसँगले। कस्तो मजा आइरहेछ मलाई चाहिँ मसाज गर्दा, कस्तो मजाले निन्द्रा लागिरहेको छ। स्टेप बाई स्टेप उहाँले गरिदिँदै हुनुहुन्छ नि त, मजालेसँगले मसाज। हेर्नु त मसाज, आमामा कस्तो काउकुती पनि लाग्छ यो मसाज गर्दाखेरि, कस्तो कुती कुती पनि लागेन मलाई, तर मजा आउँदो रहेछ हौ। म पहिलो पहिलो अनुभव हो नि त यसरी, मतलब मेन पेडिक्योर गर्दै गरेको होइन। जस्तो मैले पहिलो पहिलो भनेर पनि कति भनिसकेँ होला, तर पहिलो नै हो नि त। अनि एकदमै रमाइलो मजा आइरहेको छ एकदमै। अहिलेसम्म नेल पोलिसहरू लाउँदा खुट्टा गोरो हुनेवाला छ है पेडिक्योर मतलब मसाज गर्दा गर्दा गरेर। साथीहरू, फाइनली अब खुट्टाको चाहिँ मसाजहरू सकिसकेको छ। अब चाहिँ नेल पोलिस लाउनु पर्ने हुन्छ खुट्टामा। अनि साथीहरू, फाइनली फाइनली भइसकेको छ नि। यता चाहिँ फोटोसुट हुँदैछ मेरो खुट्टाको पुरासँगले होइन। यस्तो भएको छ खुट्टाको नेल पोलिसहरू, यस्तो भएको छ, एकदमै राम्रो भएको छ। Thank you so much है। तपाईँले सिक्नुहुँदैछ, अझै प्रगति गर्दै अघि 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 बढ्दै जानु होइन। साथीहरू, फाइनली मेरो चाहिँ खुट्टाको नेलहरू सकिसकेको छ, एकदमै राम्रो भएको छ, एकदमै मजा आएको छ मसाज गरिराख्दाखेरि होइन, मजा आयो। अनि यसरी बसिरहेको छु म चाहिँ, अझ म उठ्छु। साथीहरू, खाजाहरू पनि खायो अनि पेडिक्योर पनि गर्यो। आजको दिन एकदमै रमाइलो भएको छ। अनि यता बहिनीहरूले हेयर डिजाइन पनि सिक्दैछ। अनि भोलि हाम्रो चाहिँ मेकअप रहेको छ, ब्राइडल बनाउनु पर्ने हुन्छ। त्यही भएर नि यो भिडियो चाहिँ म भोलिको भिडियोसँगै जोड्नेछु। त्यसैले अहिले चाहिँ बाई बाई, बाई बाई गरिदेऊ त, बाई बाई। बाई बाई, भोलि भेटौँ है त ल। ल साथीहरू, तपाईँहरूलाई मेरो अर्को दिनमा सुरुवात छ, अर्को भ्लगमा। साथीहरू, म चाहिँ अब जानु लाग्दैछु नोबी मेकअप स्टुडियो। अनि त्यसपछि मैले यो सामान रेडी गरिसकेको छु। यहाँ चाहिँ ब्राइडलको लुगा अनि यहाँ छ मेरो मेकअपको सामान। अब म चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ नोबी स्टुडियो आइसकेको छौँ। आजको मोडल यता हुनुहुन्छ, यहाँ थ्रेडिङ गरिदिँदै हुनुहुन्छ। उसको फेसमा आज मैले मेकअप गरिदिनु पर्ने हुन्छ, पुरै पिम्पल आइरहेको छ। अब हेरौँ कस्तो हुन्छ थाहा छैन। अब म चाहिँ क्रिम्पिङ गर्नुको लागि हेयरको लागि गर्नु लाग्दैछु। यहाँ मेसिनहरू पनि रेडी गरिसकेको छु। साथीहरू, मैले चाहिँ सामान रेडी गरिसकेको छु नि। यता ब्राइडल पनि बसिराख्नु भएको छ होइन। कस्तो लागिरहेछ तिमीलाई?
एकदम कस्तो देखिन्छ होला भन्ने।
ऊ चाहिँ आजको राइनी ब्राइडल हुनेछ है, राइनी ब्राइडल। अब चाहिँ मैले रेडी गर्नुपर्ने हुन्छ। आज हाम्रो ब्राइडको एक्जाम छ नि त, अनि मेकअप गरेर राम्रै राम्रै बनाउनु पर्ने हुन्छ। सबैजना यता रेडी भइसक्नु छ। ल ल ल ल, यता पनि यता रेडी गर्दै हुँदो रहेछ, यतातिर गर्दै हुनुहुन्छ। आमा, आज हाम्रो एक्जाम हो नि त, एक्जाम भएको कारणले हेरौँ को फर्स्ट हुन्छ थाहा छैन होइन। आफूलाई जस्तो आउँछ त्यस्तै गर्ने हो। यता चाहिँ मेरो ब्राइडल रेडी भएर बसिराख्नु भएको छ। यता सबैजना है नोबी मेकअप स्टुडियोमा।
हाम्रो विवाहले चाहिँ पुरा मेकअप गर्दै हुनुहुन्छ है।
कस्तो हुन्छ कुनै मेकअप चाहिँ?
मेकअप गर्ने मान्छे चाहिँ पसिनै पसिना।
गर्मी भइसक्यो नि।
सुषमा दिदीले पनि मेकअप गर्दै हुन्छ है पुरा मजाले किङ चेयरमा सुत्दै सुत्दै।
धेरै गीत बजिरहेको कारणले गर्दाखेरि मैले चाहिँ यसमा भोइस डब गरिरहेको छु। हामीले चाहिँ आफ्नो आफ्नो ब्राइडहरूलाई चाहिँ मेकअप गर्नेतर्फ लागिरहेको थियौँ। जति सक्दो हुन्छ आफूले चाहिँ राम्रो बनाउने आफ्नो ब्राइडलाई भनेर सोचेर हामी चाहिँ सबैजना गइरहेको थियौँ। कस्तो भइरहेछ? गीत बजाऊ अनि कस्तो भइरहेछ? म चाहिँ यहाँ सेटिङ स्प्रे सुकाउँदैछु, यस्तो हम्की हम्की है गर्मीमा होइन। आजको मेरो ब्राइड चाहिँ उहाँ हुनुहुन्छ। उहाँको फेसमा चाहिँ एकदमै राम्रो प्रिटी बनाइसकेको थिएँ। उहाँको अनुहारमा पिम्पल भए तापनि मैले चाहिँ मजाले कभर गरिरहेको थिएँ। फाउन्डेसनले एकदमै राम्रै ब्युटिफुल प्रिटी देखिरहेको छ। साथीहरू, मेकअप चाहिँ सकेर म आरामले बसिरहेको छु। एकदमै खुट्टाहरू दुखिरहेको छ। अनि आजको ब्राइडहरू को को हुनुहुन्छ म तपाईँहरू सबैजनालाई देखाउन गइरहेको छु ल। यता चाहिँ रेडी भइसक्नु भएको छ हाम्रो सुषमा दिदीले बनाउनु भएको ब्राइडल उहाँ हुनुहुन्छ। उहाँ चाहिँ रेडी भइसक्नु भइसकेको छ होइन। अनि यता अर्को ब्राइडल हुनुहुन्छ, उहाँ चाहिँ रेडी गर्दै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। ल, एकदमै राम्रो प्रिटी देखिरहेको छ। अनि म यता पनि देखाउन चाहन्छु उहाँहरू प्रत्येकलाई सबैलाई देखाउन गइरहेको छु। यता अनि अर्को ब्राइडल हुनुहुन्छ, हेलो। अनि यता रेडी हुँदै हुनुहुन्छ है अर्को ब्राइडल चाहिँ। यता आज हाम्रो एक्जाम भएर चाहिँ सबैजना ब्राइडल ब्राइडल सबैजना ब्राइडलहरू मात्रै हुनुहुन्छ है साथीहरू। एकदमै राम्री राम्री प्रिटी प्रिटी देखिरहेको छ है सबै।
सबैलाई। ब्राइडल यता रेडी भएर बसिराख्नु भएको छ, एकदमै रिसाइराख्नु भएको छ लेट भयो भनेर, एकदमै लेट पनि भइसकेको छ नि। हेर न भाग्छ, कस्तो रिसाएको हो। तिमी नरिसाउ है, तिम्रो मेकअप बिग्रिसक्यो, तिमी रिसाएर। एकछिन होल्ड गर, सकिन लाग्यो, सबैजनाको सकिन लाग्यो। मैले सकेको त साथीहरू 1 घन्टा भइसक्यो होइन। उसको छेउमा त म त के झुस लेखिरहेको जस्तो देखिरहेको रहेछु त, उता टलक्कै बलिरहेको ठाउँमा त केही छैन। यता हाम्रो मोडलको फोटोसुट हुँदैछ, हाम्रो म्यामले गरिदिँदै हुनुहुन्छ। अर्को ब्राइडल हुनुहुन्छ फोटोसुटको लागि एकदमै ह्याप्पी ह्याप्पीसँग।
हाम्रो अर्को ब्राइड हुनुहुन्छ, एकदमै राम्रै प्रिटी देखेको थियो उहाँलाई पनि।
अर्को ब्राइडल आउनुभएको छ, एकदमै राम्री प्रिटी प्रिटी देखेको छ, उहाँको पनि भिडियो सुट हुँदैछ।
उहाँलाई पनि साह्रै राम्रो अनि प्रिटी अनि ब्युटिफुल देखेको थियो, स्मुथवाला मेकअप भएको थियो। अरू ब्राइडहरूको चाहिँ मैले भिडियो लिन पाइनँ।
साथीहरू यहाँ चाहिँ बिन्दास म त एकदमै गलिरहेको छु होइन। अनि यता फोटोसुट भिडियोहरू हुँदैछ। अनि यहाँ चाहिँ जसले जित्छ मेकअप गरेर उसलाई पुरस्कार छ होइन। अब को फर्स्ट हुन्छ, फर्स्ट हुनेलाई मात्रै पुरस्कार छ, थाहा छैन। अब मतलब भावना म्यामले हेर्नुहुन्छ, हेरिसकेर अब कसले राम्रो मेकअप गरेको छ, कसको राम्रो छ भनेर हेरेर चेक गरिसकेर चाहिँ फर्स्ट हुनेलाई गिफ्ट दिन लाग्दै हुनुहुन्छ है। त्यही भएर यत्रो मेहनत छ यहाँ सबैजनाको ब्राइडल मेकअप गर्नलाई। अनि एक्जाम पनि हो होइन, एक्जाम पनि रहेको छ नि त यहाँनिर। अब यत्रो महिना सिकेर अब कस्तो गर्छ भन्ने एउटा एक्जाम लिइराख्नु पनि भएको छ। अनि राम्रो गर्नेलाई गिफ्ट पनि छ है। हाम्रो ब्राइडलाई एकदमै भोक लागिरहेको छ होइन, लागेको छ कि छैन भन त?
एकदम धेरै।
मलाई नि एकदम धेरै भोक लागिरहेछ, कतिखेर हो। साथीहरू अब चाहिँ ब्राइडहरूलाई, अब ब्राइडहरूलाई अब चेक गर्नुहुन्छ म्यामले, अब को कस्तो देखेको छ भने यहाँ सबैजना रेडी भएर बसिराख्नु भएको छ होइन। अब को राम्री देख्यो, कसले राम्रो गर्यो होला मेकअप भनेर होइन म्याम, अब कसले राम्रो मेकअप गर्यो भनेर पुरा एक्साइटेड होइन। अब कसले गर्यो कसले गर्यो, अब हेर्दै जाऊँ कसले गर्यो। तिमी त कस्तो बेहुली जस्तो बसिरहेछौ त। आजको ब्राइडलहरू साथीहरू सबैजना उदास उदास बेहुली भए जस्तै तरिकाले बसिरहेछ।
हामी चाहिँ है यता देखाउनु त म भन्छु।
ल
हाम्रो दिदीको होइन युट्युब च्यानलमा हामी कोही मन पऱ्यो भने कमेन्ट गर्नु, घरमा माग्नु आउनु, हामी रेडी छौँ।
ल ल ल ल।
मागेर दिएन भने भाग्नुपर्छ।
अब चाहिँ म्यामले जज गर्दै हुनुहुन्छ है मेकअप कसको कसको भएको छ भनेर। भन्नु न अब कुन राम्रो छ, तपाईँले हेर्ने हो, जज गर्ने हो, हामी त सबै राम्रो देख्छौँ नि होइन।
फर्स्ट उहाँ हो जस्तो लाग्छ होइन, त्यसपछि सेकेन्ड उहाँ हो जस्तो लाग्छ होइन, अनि त्यसपछि थर्ड अब यहाँ हुनुहुन्छ जस्तो लाग्छ। मेरो नन्द
ल ल
मेरो विचारमा एउटा मात्रै हुने हो र त भन्नु फर्स्ट होइन, थर्ड उहाँ हो जस्तो लाग्छ।
नन्दलाई थर्ड, ए
जस्तो नराम्रो भयो नि फर्स्ट
राजिमाको मोडललाई एकदम राम्रो देखेको छ है।
ताली। आजको विनर उहाँ होइन?
उसलाई अनि फेस कटिङ पनि राम्रो छ उसको, आई मेकअप पनि राम्रो भएको छ, फिनिसिङ है। उसलाई राम्रो देखेको कारणले गर्दाखेरि चाहिँ उसलाई फाइनल गरेको छु होइन। ऊ र उहाँ चाहिँ म झुक्की नै रहेको थिएँ क्या, त्यही भएर कन्फ्युज भएको खासमा।
आजको विनर यता आजको मोडल उहाँ हुनुहुन्छ फर्स्ट।
अनि त्यसपछि म सबैको भनिदिन्छु, उहाँको पनि मेकअप राम्रो भएको छ है, यतिको राम्रो भएको छ।
ल
अलिकति के भएको छ भन्दाखेरि आइब्रोजमा अलिकति होइन तपाईँको एकदमै सफ्ट भयो है, ठिक छ, यो पनि राम्रो छ है। अनि लिप्स पनि एकदमै राम्रो छ, सबै राम्रो छ, ब्लसर कम्ती भएको छ। अनि त्यसपछि अब ड्रेससँग जाने हो भने चाहिँ अलिकति नेकलेस अलिकति मिलिरहेको छैन। अनि उहाँको पनि पछाडिको घुम्टो मिलेन, अनि हेयरस्टाइल चेन्ज गरेपछि अलिकति फरक देखियो। सुरुकै हेयरस्टाइल राम्रो देखिरहेको थियो, उसको सबै राम्रो भएको छ है, उसले जितिसकेको क्या खासमा। सबैको कस्तो राम्रो भएको छ है मेकअपहरू चाहिँ, सब तिम्रो पालो आयो है, उसको पनि राम्रो भएको छ है, सबै कति राम्रो भएको छ। तिम्रो के भएको छ भन्दाखेरि चाहिँ अलिकति यो त्रिबन्दी अलिकति पछाडि भयो, अगाडि हुनुपर्ने पछाडि भएको छ। अनि त्यसपछि अरू सबै ठिकै छ है। उसको पनि राम्रो भइरहेको छ हुन चाहिँ, तर उसले के गर्यो भन्दाखेरि उसको डार्क स्किन छ नि त, अनि डार्क स्किनमा उसले अलिकति फाउन्डेसन अझै मजाले कभर गरेर चाहिँ यो उसलाई देखाउनको लागि चाहिँ अलिकति ब्लसरहरूले अनि हाइलाइट कन्सिलर छ नि त्यसले मात्रै खुलाउनु पर्थ्यो क्या। उसले अलिकति सबै न्युड टाइपको भयो क्या उसको चाहिँ ब्राइड।
विनरलाई चाहिँ गिफ्ट छ होइन, खै उहाँ मेकअप गरिदिने।
उनीहरूलाई गिफ्ट छ होइन, मैले चाहिँ
उहाँलाई होइन, उहाँलाई चाहिँ हो क्या मेन।
छु।
त्यही त हो।
कसलाई? ए ल अब गिफ्ट
कसलाई दिनु पर्यो?
ताली। ल है, गिफ्ट पाउनु भयो, गिफ्ट खोलेर देखाउनु त्यहाँ के छ।
किन्नु होइन, अनि मेकअप गर्दै जानु होइन सबैजनाले।
आजको ब्राइड मेकअप गर्दा को विनर भयो भनेर तपाईँले त्यो देखिहाल्नु भएको छ। अनि हामीले चाहिँ आफ्नो आफ्नो मोडललाई लिएर हेलो गर्दै हिँडिरहेको थियौँ। मैले चाहिँ यसमा भोइस डब गरिरहेको छु किनकि हल्का बाहिरको आवाजहरू पनि आइरहेको छ। तपाईँले सबैजनाले देख्नुहुन्छ आजको ब्राइडहरूलाई कस्तो देखेको छ। प्लिज तपाईँलाई राम्रो लागेको छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट नगर्नु चाहिँ नबिर्सिनु होला। अनि आफ्नो मोडललाई लिएर हिँड्दा चाहिँ सबैजना लजाइराख्नु भएको थियो। अनि लास्टमा हेर्नुहुन्छ हाम्रो प्रीति म्याम। साथीहरू सबै भइसकेको छ। आजको विनर चाहिँ उहाँ हुनुहुन्थ्यो, तपाईँले देखिराख्नु हुन्छ। एकदमै राम्रो स्मुथवाला मेकअप गरेको थियो। अब चाहिँ उसको सबै खोलेर जानुपर्ने हुन्छ। आज बिहानदेखि आएको, एकदमै भोक पनि लागिसक्यो, खाना पनि खाएको छैन, अब खाना पनि खानुपर्ने हुन्छ होइन। कस्तो भयो, कस्तो लागिरहेछ? ल अब चाहिँ।